हेलो नमस्कार दर्शकवृन्द, सम्पूर्णमा फेरि पनि मैले एउटा नयाँ ब्लग लिएर आएको छु। यसपालिको साउनको झरी सकिए लगत्तै भदौ लाग्यो अनि भदौ लाग्ने बित्तिकै फेरि हाम्रो नेपाली नारीहरूको महान पर्व तीजको रौनक आइरहेको छ। यो तीजको उपलक्ष्यमा मैले पनि एउटा सानो कोसेली लिएर आएको छु। यो कोसेली सुरुदेखि अन्त्यसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो स्वर छैन, विशाल सरको जस्तो स्वर भए त म त यो बिगेन खोलेर बस्ने थिइनँ, नहाँस्नु होला है। आउनु है आमा, आउनु है बाबा, आउनु है आमा, आउनु है बाबा, विगेन नेपाल थेरापी लिन भरिलाई, विगेन नेपाल थेरापी लिन भरिलाई, विगेन नेपाल थेरापी लिन भरिलाई, बिगेनमा आएर स्वास्थ्य सेवा पाएर, बिगेनमा आएर स्वास्थ्य सेवा पाएर, सँगसँगै थेरापी गरौँ भरिलाई, सँगसँगै थेरापी गरौँ भरिलाई। ओइ आमा ओइ दिदी ओइ मेरी बहिनी, ओइ आमा ओइ दिदी ओइ मेरी बहिनी, तीजको बेलैमा नाचौँ भरिलाई, बारुली कम्मर भाँचौँ भरिलाई, बारुली कम्मर भाँचौँ भरिलाई, बारुली कम्मर भाँचौँ भरिलाई। निशुल्क सेवा दिने कस्तो कायदा यो, निशुल्क सेवा दिने कस्तो कायदा यो, विगेन नेपाल आएर फाइदै फाइदा भो, विगेन नेपाल आएर फाइदै फाइदा भो, विगेन नेपाल आएर फाइदै फाइदा भो। युगियाको थेरापीले नसा नसा खुलाउने, शरीरभित्र थुप्रिएको फोहोर निकाल्ने, शरीरभित्र थुप्रिएको फोहोर निकाल्ने। हे सुधारको प्रतिक्रिया हामीलाई धेरै आउँछ, सुधारको प्रतिक्रिया हामीलाई धेरै आउँछ, योगियाको थेरापीले स्वस्थ बनाउँछ, योगियाको थेरापीले स्वस्थ बनाउँछ। ए स्वस्थ हुने सपना विगेन आशी पुरा भो, स्वास्थ्य हुने सपना विगेन आशी पुरा भो, विश्वास नै सबैभन्दा ठुलो कुरा हो, विश्वास नै सबैभन्दा ठुलो कुरा हो, विश्वास नै सबैभन्दा ठुलो कुरा हो, विश्वास नै सबैभन्दा ठुलो कुरा हो। हे एक दिन पनि भएको छु, योगियाको थेरापीले निको भएको छु, योगियाको थेरापीले निको भएको छु, योगियाको थेरापीले निको भएको छु। तपाईँ टपको थेरापीले बढी मसाज गराउँछ, तपाईँ टपको थेरापीले बढी मसाज गराउँछ, होल बडीको मसाज गरी निको बनाउँछ, होल बडीको मसाज गरी निको बनाउँछ, होल बडीको मसाज गरी निको बनाउँछ, होल बडीको मसाज गरी निको बनाउँछ। ए स्वास्थ्य नै हाम्रो अमूल्य धन हो, स्वास्थ्य नै हाम्रो अमूल्य धन हो, दुखी हुने खुसी हुने आफ्नै मन हो, दुखी हुने सुखी हुने आफ्नै मन हो, दुखी हुने सुखी हुने आफ्नै मन हो। हे विगेन नेपालले नयाँ नयाँ मेसिन ल्यायो विगेन नेपालले, विगेन नयाँ मेसिन ल्यायो विगेन नेपालले। ए दिनदिनै खाली पेटमा विगेन नेपाल जाने हो, दिनदिनै खाली पेटमा विगेन नेपाल जाने हो, माया खुसी स्वास्थ्य पाउने भाग्यमानी हो, माया खुसी स्वास्थ्य पाउने भाग्यमानी हो, माया खुसी स्वास्थ्य पाउने भाग्यमानी हो। हात दुख्ने ढाड दुख्ने सबै निको भएको छ, हात दुख्ने ढाड दुख्ने सबै निको भएको छ, संसारै जिते झैँ खुसी लागेको छ, संसारै जिते झैँ खुसी लागेको छ, संसारै जिते झैँ खुसी लागेको छ। युगियाका मेसिनहरू जीवनभर चाहिन्छ, युगियाका मेसिनहरू जीवनभरि चाहिन्छ, स्वस्थ हुन मन भए किन्न पाइन्छ, स्वस्थ हुन मन भए किन्न पाइन्छ, स्वस्थ हुन मन भए किन्न पाइन्छ, स्वस्थ हुन मन भए किन्न पाइन्छ। ए गीत मार्फत पोखे मैले आफ्नो मनको भावना, गीत मार्फत पोखे मैले आफ्नो मनको भावना, यो अवसरमा तीजको शुभकामना, यो अवसरमा तीजको शुभकामना, यो अवसरमा तीजको शुभकामना, तीजको शुभकामना। ए बिगेन नेपाल थेरापीलाई गर्छु सधैँ यादै याद, बिगेन नेपाल थेरापीलाई गर्छु सधैँ यादै याद, सर मिस एन्जल्सहरू सबलाई धन्यवाद, सर मिस एन्जल्सहरू सबलाई धन्यवाद, सर मिस एन्जल्सहरू सबलाई धन्यवाद, सर मिस एन्जल्सहरू सबलाई धन्यवाद। वर्ष गाउँभरिलाई स्वस्थ हुन आउनु होला बिगेनभरिलाई, स्वस्थ हुन आउनु होला बिगेनभरिलाई, स्वस्थ हुन आउनु होला बिगेनभरिलाई, बिगेन नेपाल परिवारको जय जय भरिलाई, बिगेन नेपाल परिवारको जय जय भरिलाई। ए आमा ए दिदी ए मेरी बहिनी, ए आमा ए दिदी ए मेरी बहिनी, तीजको बेलैमा नाचौँ भरिलाई, तीजको बेलामा नाचौँ भरिलाई, बारुली कम्मर भाँचौँ भरिलाई, बारुली कम्मर भाँचौँ भरिलाई। आउनु है आमा आउनु है बाबा, बिगेन नेपाल थेरापी लिन भरिलाई, बिगेनमा आएर स्वास्थ्य सेवा पाएर सँगसँगै थेरापी गरौँ भरिलाई, सँगसँगै थेरापी गरौँ भरिलाई, सँगसँगै थेरापी गरौँ भरिलाई। धन्यवाद। आज सबैजनालाई धन्यवाद।
गीत गाउनुहोस् भनिहाल्नुभयो, गीत त बनाइछु, तर अब कुन भाका गाउने होला मलाई अलिक गाह्रो भएको छ, तैपनि म ट्राई गर्छु। अब नराम्रो भए पनि राम्रो भयो भनेर सुन्नुहोस् है, किनभने यो पोजिटिभ थिङ्किङ भनेको एकदम राम्रो कुरा हो रे।
बनेको यो ब्रासलेट, जुन ब्रासलेटले चाहिँ हामीले लगाइरहँदा बेलामा मोबाइलबाट निस्किएको रेडिएसनहरूबाट हाम्रो शरीरलाई बचाउने काम गर्छ। टिभीहरूदेखि लिएर लाइटहरूमा बस्दाखेरि त्योबाट निस्किएको रेजहरूले हाम्रो शरीरलाई चाहिँ जति हानि गर्छ त्योबाट बच्न सकिन्छ भने यो युगियाको ब्रासलेट चाहिँ हाम्रो पहिलो हुनेले पाउनु भएको छ, हो कि होइन? हजुर, अरूले उपहार पाउँदाखेरि खुसी कि दुखी? खुसी कि दुखी? र हाम्रो चाहिँ पहिलो हुने हाम्रो दिदी हुनुहुन्छ ज्योति भण्डारी दिदी, जोरदार ताली बजाइदिनुहोस्। र हामीलाई चाहिँ एकदमै धेरै यो पहिलो, दोस्रो र तेस्रो छुट्याउनलाई चाहिँ हामीलाई एकदमै धेरै गाह्रो भएको थियो है। अनि यो बेलामा चाहिँ हामीले के चाहिँ गर्यौँ भन्दाखेरि उहाँहरूको गीतको शब्द होइन, अनि उहाँहरूको गीतको चाहिँ त्यो अर्थ, अनि त्यस पछाडि उहाँहरूको भाकादेखि लिएर र अरू आमा बुवाहरूले चाहिँ त्यो गीत गाउँदै गर्दाखेरि त्यो चिजलाई कति मनोरञ्जन तरिकाले लिनुभएछ भन्ने कुरालाई चाहिँ हामीले हेरेर त्यो निर्णयहरू चाहिँ लिएको थियौँ। र हामीलाई चाहिँ पहिलो, दोस्रो, तेस्रो छुट्याउन एकदमै साह्रो गाह्रो पनि भएको थियो है। धेरैजना आमा बुवाहरूले चाहिँ एकदमै राम्रो पनि गर्नुभएको थियो, सिकेर आएर नाच्नुभएको थियो, गीतहरू पनि एकदमै राम्रोसँग लय मिलाएर गाउनुभएको थियो होइन। गीत गाउने धेरै हुनुहुन्थ्यो कि हाम्रो त नाच्ने भन्दा पनि गीत गाउने आमा बुवाहरू धेरै हुनुहुन्थ्यो नि त। अनि त्यो गीत गाउने बेलामा पनि हिजो बेलुका एकदमै धेरै ढिलोसम्म बसेर त्यो गीतको पुरै भाकाहरू सुनेर होइन, सबैको चाहिँ भिडियोहरू हेरेर हामीले चाहिँ यो निर्णय लिएको छौँ भने अहिलेको समयमा के रे
समितिमा उहाँ आमा नै हुनुहुन्थ्यो, समितिमा उहाँ आमा नै हुनुहुन्थ्यो, निर्णायक समितिमा मण्डलमा।
को समिति हो? हो, आमाले थाहा पाइदिनु भयो। ए ल, त्यही भएर पो भने रहेछ, मैले एनाउन्स गर्नुभन्दा अगाडि नै भनिदिनु भयो रहेछ नि आमाले। किन भन्दाखेरि उहाँको गीत चाहिँ सबैभन्दा राम्रो भएको थियो कि त्यो चाहिँ मैले मात्र होइन, यहाँ सबैजना आमा बुवाहरूले पनि भन्नुभएको छ है। र हाम्रो ज्योति दिदीले चाहिँ पाउनुभएको उपहार उहाँलाई हस्तान्तरण गर्नको लागि हाम्रो ओनर सरलाई अनुरोध गर्न चाहन्छु।